साला 7 बजिसक्यो, अहिलेसम्म यो राजुले चिया ल्याएर आएको छैन यार। कहाँ गयो छ यहाँ? अफिस जान ढिलो भइसक्यो। हे भगवान, कहाँ मरेछ यो राजु?
ठुलो मालिक, ठुलो मालिक, उठ्नु भएन, उठ्नु न।
ए राजु, हिजोसम्म यति बेला दाइले चिया गएर पनि मलाई यहाँ नास्ता आइसक्थ्यो। आज त न चिया छ न नास्ता छ। के भएको तँलाई? किन हो आज यति ढिलो?
अब यस्तो हो सानो मालिक, अब हाम्रो घरको परम्परा तपाईँलाई थाहै छ क्यारे। अब ठुलो मालिकलाई दिइसकेपछि कुकुरहरूलाई बचेको पछि दिइन्छ।
साले एउटा नोकर भएर मालिक जस्तो मान्छेलाई कुकुर भन्छस्? आफ्नो औकातमा बस।
गल्ती भयो सानो मालिक, मबाट गल्ती भयो, भन्नु नपर्ने थियो, अगाडि फुसिया थपिदिनु पर्ने थियो, गल्ती भयो मालिक।
ए म्यानेजर, आखिर किन अड्कियो त त्यो हाम्रो काम?
क्या मैले अड्काइदिएँ त तपाईँको काम सर? त्यसले चिया नास्ता बिना मान्दै मानेन त त्यसमा मेरो के दोष?
तँ जस्तो जौवालाई म्यानेजर बनाउनु नै मेरो ठुलो भुल भयो। जब एउटा 15 रुपियाँको चिया, 5 रुपियाँको एउटा बिस्किट दिएर खुसी बनाउन सकिनस्?
त्यही चिया बिस्कुट नमानेर त हो।
ठुलो मालिक, ठुलो मालिक, कहाँ तपाईँ पनि खाना नखाएर आउनुभएको त? यी खाना ल्याइदिन्छु, खाना खानु।
राजु, तँ अहिले गइहाल, मेरो यहाँ सानो मिटिङ छ, म पछि खाना खान्छु।
कहाँ त्यस्तो भनेर हुन्छ मालिक? जम्मै मिटिङ मिटिङ भनेर हुन्छ, आज त हुन्न, यो खाना खाएरै जाने हो। जसरी भए पनि यो खाना खानै आउनुहोस् तपाईँ छिटो।
सर एउटा कुरा भन्छु, अन्यथा नलिनु होला है। यस्ता मामुली झारपात नोकरलाई आफ्नो टाउकामा टेकाउ धेरै नराम्रो होला, अलि विचार गर्नुहोस् है।
हे म्यानेजर, बोल्दाखेरि अलि 10 चोटि सोचेर मात्रै बोल्ने गर्नु। राजु मेरो लागि नोकर मात्रै होइन, हली कुल्ली गाल्दो जस्तो पनि हो।
सरी सर, मलाई थाहा थिएन कि राजु को हो भनेर।
राजु एउटा अनाथ हो म्यानेजर सर, नानै हुँदाखेरि आफ्नो आमा बाबालाई खाने एक टोक्या मूल्य हो सर।
ए राजु, त्यस्तो नभन्, तँलाई पनि मैले आफ्नो भाइ जस्तो गरी पालेको, भोलि मलाई पनि त्यस्तै गरी पुर्लुक्क खायो भनेपछि मेरो सारा सम्पत्ति कहाँ जाला? के गरौँला म?
ठुलो मालिक त्यस्तो नभन्नु, तपाईँलाई कुम्लुको खायो भने आधी सम्पत्ति सानो मालिकले खानुला, आधी म खाउँला, क्या त आखिर कर्म पनि तपाईँले दिनुभएको छ। अहिले म जान्छु, यो खाजा खानुला, नास्ता खानुला, पानी खानुला, खाना खानुला, मेरो घर काम छ, म गएँ है, खाना बनाउँछ।
ए म्यानेजर, एकछिन आएर यहाँ, हाम्रो काम छ।
मेरो दिमाग खराब भइसक्यो। वर्षौँ पछिको मेहनतमा त्यो साला विजयले पानी मिसाइदियो।
कुल धनराजजी कुल, 6 वर्षसम्म त्यो कुर्सी तपाईँसँग हुँदा र एक्कासी अहिले आएर खुसिँदा त्यो तपाईँलाई कस्तो भएछ त्यो मलाई राम्रोसँग थाहा छ धनराजजी। हुन त म के नै गर्न सक्छु र धनराजजी, आखिर म चुम्चो त परेँ। यस्ता भङ्गारको कुर्सी छोडिदिनुहोस्। अब सिर्फ 5 वर्षपछि त्यो कुर्सी म ग्यारेन्टी दिएर भन्छु, त्यो कुर्सी अवश्य हजुरको हुनेछ।
पुग्यो तँलाई सान्त्वना दिस, गइहाल त यहाँबाट।
धनराजजी, सान्त्वना त म सबैलाई दिँदै हिँड्दै गर्छु, तर आज यसो घाँटी चिलाएको थियो, चिया नास्ता खाने केही दिनुहुन्थ्यो कि?
हड्डी खाने कुकुर पनि मासु खोज्न लाइस। हुन त तैँले धेरै दुःख गरेको छस्। ए तेरो यो तेरो चुम्चागिरीको कमाइ। अब जा त यहाँबाट, चिया खान्छस् कि ललिपप खान्छस् खा, र तेरो बच्चालाई चाहिँ बिस्किट दिन नभुलिस्।
त्यस्तो नभन्नुहोस् धनराजजी, विजयको अफिसमा काम गरे तापनि नुन र मुत त मैले हजुरकै खाएको छु नि।
जुस बन म्यानेजर, जुस बन। मेरो मुख तेरो लागि जुस हो। बरु रेड बुल, फ्रुटी, मिरिन्डामा चाहिँ मिसावट पाउला, तर मेरो मुखमा पाइँदैन। शुद्ध अर्ग्यानिक मुत हो।
ठिक भन्नुभयो धनराजजी, ठिक भन्नुभयो। तपाईँको कुरा सुनेर चित्त दुखेर मेरो पित्त फुट्यो। अब हेर्नुहोस् धनराजजी, मैले विजयको हालत कस्तो बनाउँछु।
टेन्डर परेको पनि महिनौ दिन बितिसक्यो, कामको केही अत्तो पत्तो छैन। त्यो म्यानेजर पनि मेरो आँखामा देखालै पर्दैन। त्यता फ्याक्ट्रीमा के काम चलिरहेछ केही थाहा छैन। खै के हो के हो के भइरहेछ खै केही थाहा छैन।
मालिक, ठुलो मालिक, लौ न ठुलो मालिक।
माने म्यानेजर, माने तेरो दिमागलाई।
आखिरमा विजयको फ्याक्ट्रीमा आगो लाएर तैँले त्यसलाई सडकमा ल्याएर छोडी। हुन त यही उपलक्ष्यमा म तँलाई बुबु खुवाउने मन थियो, तर के गर्ने, मेरो बुबु नै आउँदैनन्।
धनराज सर, तपाईँले सोचे जस्तै मैले विजयको फ्याक्ट्रीमा आगो लगाइदिएँ। अब त्यसको उल्टो दिन सुरु हुँदैछ।
तर म्यानेजर, एउटा कुरामा चाहिँ मलाई शङ्का लागिरहेको छ के, कतै त लालचमा आएर हाम्रो यो पोल त खोलिदिने होइनस् त?
धनराजजी, यो रामलाल अरू कुरामा जे जस्तो भए पनि वफादारीमा एकदम विश्वासिलो छ।
त्यही विश्वासको कारणले गर्दा आज विजय बर्बाद भएको छ। म्यानेजर, त जस्तो कुकुरलाई हड्डी दिएर आफ्नो मुठीमा राख्ने मेरो एउटा राम्रो बानी छ।
ठिक भन्नुभयो धनराजजी, एउटा कुकुरले अर्को कुकुरलाई कसरी नचिनोस् त?
धेरै लामा चाक्ला कुरा नगर म्यानेजर, बरु मेरो जुत्तामा गएर तेरो बक्सिस राखिदिएको छु, त्यो लगेर जा। अनि 2-4 दिनसम्म त नदेखिस्, अन्डरग्राउन्ड होइजा। होइन भने तेरो मेरो सम्बन्ध थाहा पायो भने यहाँ बबाल मचिन सक्छ।
हुन्छ धनराजजी, सानैबाट बक्सिस मेरो चाट्ने बानी छ। एकछिन सोच्नुहोस् त, त्यो विजय बिचराको हालत के भइरहेको होला अहिले?
के कति कामले मेरो घर पाल्नुभयो।
हेर्नुहोस् सर, तपाईँको दाईलाई सबैजनाले चारैतिरबाट कन्डो देखाइदिएका छन्। ऋण एउटा खाने, बोचा अर्को लग्ने, यो त भएन नि हजुर। कहाँको न्याय हो के?
देख क्या पो गर्यो म्यानेजर साहब, त्यो रन्डिया छोराले मलाई दलदलमा पारिदियो, म त क्या गरौँ भन्ने भइगयो।
मेरो भनेको मान्नुहुन्छ भने सर, त्यही राँडेका छोरा न फाल्न हालिदिनु, न तपाईँलाई ऋण तिर्न पर्ने, न तपाईँलाई कसैको बोझ लिन पर्ने।
वाह सानो मालिक वाह, यो खेलो हुँदैछ। जुन मालिकले तपाईँलाई आज ठुलो बनाउनु भयो, आज तपाईँले त्यही मालिकलाई दलदलमा पाटिने कुरा गर्नुभयो। क्या मलाई त शङ्का लाग्छ सानो मालिक, तपाईँमाथि बिउ पनि पक्कैको पर्या हो कि भन्ने।
वाह गरिब वाह, वाह अर्काको घर कुल्ली बस्ने वाह, वाह भिखारी वाह। साले अर्काको घरमा बसेर चोरी काम गर्छस्, अझ मोटा कुरा गर्ने, यत्र मोटा कुरा गर्ने।
मालिक मैले क्या सोध्ने तपाईँको, क्या तौवा सोध्ने मालिक?
भाउजूको सुन चोरी होइनस् तैँले?
मालिक क्या भन्नुभयो यस्तो?
कस्तो क्या भन्नु हो र फेरि?
क्या सुन्नु पर्यो?
ए कुमार, ए कुमार, आखिर तैँले राजुलाई किन हातपात गर्दैछस्? के भइरहेको छ यहाँ?
तपाईँ चुप लाग्नुहोस् दाइ, थाहा छ तपाईँले यसले के गरिरहेको छ हाम्रो घरमा बसेर? यो चोर हो दाइ, यो चोर, यो चोरले हाम्रै भाउजूको सुन चोरेको छ, बुझ्नुभएको छ तपाईँले? अन्त आफ्नै मेरो भाइ मेरो लाडलो भाइ भनेर माया गरेर राख्नु भएको छ त। चोर हो चोर। अन्त हेर्नुहोस् यसले त कता गयो यहाँ, यी हेर्नु त, सुन चोरेर राखेको छ यसले टाउकामा।
ठुलो मालिक म चोर होइन।
देख्नुभयो त सर, मैले सुन चोर्या होइन भन्नु त कहाँ हो कहाँ, मैले सुन चोर्या हुँ क्या चोराउने चोर्या गरे डाइरेक्ट।
ठुलो मालिक मैले केही गरिनँ, म निर्दोष छु ठुलो मालिक। म आफ्नै घरमा कसरी चोर्न सक्छु ठुलो मालिक?
यसले त भन्ने मात्रै हो कसरी चोर्न सक्छ भनेर, भित्रभित्र त यो होइन अर्को सुन पनि राख्या होला एका थैलामा हेऱ्यो भने।
सानो मालिक यस्तो अन्याय नगर्नु म माथि ठुलो मालिक, हजुरलाई त थाहा छ म चोर।
चामल पनि चोर्या भन्दा थियो, चामल पनि चोर्या भन्दा थियो, चामल चामल
दाइ मलाई अरू केही थाहा छैन, मलाई अरू केही थाहा छैन दाइ, यसलाई घरबाट निकाल्नु पर्यो सिधा कुरा।
ओ ठुलो मालिक क्या पकाइदियो,
अझ ठुलो मालिक हो, घरमा बस्न पाउँछ कि पाउला?
क्या पकाइदियो ठुलो मालिक?
हुँदा हुँदै चामल पनि चोरिने तैँले।
ए राजु, आखिर म यो के सुन्दैछु?
ठुलो मालिक सानो मालिकलाई सम्झाउनुहोस् न, मलाई त्यसै चोरीको आरोप लगाइराख्नु भएको छ अघिबाट। म आफ्नै घरमा कसरी चोरी गर्न सक्छु ठुलो मालिक?
ओहो देख्नुभयो दाइ, आफ्नो घर खाला दाइ यसले कुप्लु घोटलक्क निल्ला है दाइ, यो कट्टा जग्गा हाम्रो। सम्झाउनु दाइ, यसलाई सम्झाउनु।
राजु, तँलाई आखिर के कुराको कमी थियो र आज चोर्न पुगिस्?
ठुलो मालिक मलाई यसरी चोरीको दोष नलगाउनुहोस्, म चोर होइन ठुलो मालिक।
तँलाई कसले चोर भन्यो? त त एउटा डाका होस् डाका, आतङ्ककारी पनि होस्, साला माओवादी।
ठुलो मालिक त्यस्तो नभन्नु, म निर्दोष छु, मलाई यहाँ फसाइँदैछ।
मैले तँलाई फसाइदिएँ साला, मैले तेरो लागि के के गरिनँ भन् साला, मलाई के के दिएस्, के दिएस्, के दिएस् साला, तैँले आज के दिएस् साला भन् त? भन् साला, भन् साला, भन् साला।
ठुलो मालिक, म चोर होइन।
नभन मलाई ठुलो मालिक, ठुलो मालिक तेरो लागि मरिसक्यो।
सानो मालिक, तपाईँ त सुन्नुहोस् मेरो कुरा, म चोर होइन सानो मालिक।
नभन मलाई सानो मालिक, जबकि तेरो लागि ठुला मालिक मरिसके भनेपछि म त एउटा कान्टो भाइ हुँ, ऊ चाट्दै हुर्क्या हुँ म पनि मरिसकेँ तेरो लागि। अर्को कुरा याद गर, त मेरो डेल चाट।
म्यानेजर सर, तपाईँ त भनिदिनु न म चोर होइन भनेर।
चाटल अहिले कोही नपाइकन म्यानेजर गरे हँसाउँछ केटाहरूले पनि। जब कि तेरो जेठा मालिक र ठुला मालिक र साना मालिक मरिगया भनेपछि म त जब एउटा चुम्चो म्यानेजर, म पनि तेरो लागि मरिगया।
ठिक छ, मलाई निकाल्ने षड्यन्त्र हुँदो रहेछ यहाँ, मैले थाहा पाएँ। म गएँ ठुलो मालिक, हेर्छु म निस्केँ यहाँबाट। तपाईँको बिगन नआउने भात कच्चा कहिले 2 दिन रहेछ भगती। म आउन्न, बोलाएछ माने, तर मैले सुनेको मानिनँ। बोलायो नाइ बोलाएनौ नि, म बाइकै थिएँ थाहा। बोलायो र बोलाएनौ नि, फेरि म भाइ ठुलो मालिक म गएँ है।
छिटो जाने कि फर्र लिएर आउँ? फर्रले टाउकोमा क्वाबे बाँड्नुला।
तपाईँले लगेको जुन झोला छ नि दाइ, त्यो मेरो हो, त्यो मलाई रिटर्न गरिदिनुहोस्।
बाबाको एरियामा आउने आँट कसरी गरिस् तैँले?
ठिक छ ठिक छ, अबदेखि म यो बाटोमा हिँड्दै हिँड्दिनँ, मलाई मेरो झोला फिर्ता दिनुहोस्।
किन दिए तँलाई यो झोला?
त्यसो नभन्नुहोस्, म यो बाटोमा कहिले पनि आउँदिनँ, कुरुक्क मलाई मेरो झोला फिर्ता दिनुहोस्।
तँलाई किन यो झोला दिने म यहाँ? तँ यहाँबाट खुरुक्क गइहाल, नत्र तेरो बाउको बिहा देखाइदिन्छु।
हेर्नुहोस् बाबा, मैले तपाईँलाई इज्जतका साथ बोल्दैछु, तपाईँ किन बाउको नाम लगिराख्नु भएको छ?
के नाप्छस् खै नाप त? बाबाले सबैको बाउको नाम लिन पाउँछ, अनि तँ भने किन आइस?
म यहाँको बिजनेसम्यान विजय काजीकोमा काम गर्ने हल्ली थिएँ र केही दिन अघि मलाई चाहिँ नि त्यहाँको म्यानेजर त्यसको विजय सरको कान्छो भाइ मिलेर मलाई षड्यन्त्र गरेर विजय सरले म माथि झुटो आरोप लगाएर मलाई घरबाट निकालिदिनु भयो र त्यहीको कारणले म आज आफ्नो घर जानलाई यही बाटो हिँडिरहेको थिएँ र तैँले मेरो ब्याग लगिदिस्।
ओहो भाइ, साह्रै अन्यायमा परेको रहेछौ। विजय सरसँग म कुरा गर्छु, फेरि तिमीलाई त्यो घरमा
म्यानेजर, तेरो दिमागलाई चाहिँ मान्नै पर्छ, सलुट छ तेरो दिमागलाई। तैँले यो के खेल खेल्दै रहेछस् मैले आफै बुझ्न सकिरहेको छु।
हाम्रो काममा दखल दिने त्यो विजयको नोकरलाई त मैले साइड लगाइदिएँ, अब विजयको भाइको पालो बाँकी छ, त्यसलाई त मैले मेरो औँलामा फन फनी नचाइन्छु।
गुड म्यानेजर गुड, यस्तै काम गर्दै गयो भने तँलाई मासिक 50,000 दिने भए म।
धनराजजी, अब मलाई 50,000ले पुग्दैन, 50,000 भन्दा अलिकति माथि बढाउनु पर्यो।
धनराज!
साले धनराज त,
ए साले, तेरा बाबाले संस्कार सिकाएनन्? आफूभन्दा ठुला मान्छेलाई तपाईँ हजुर भन्नुपर्छ। एकचोटि खै धनराज सर भनेर बोला त।
धनराज कमारियो छोरो, जे भयो सम्मान त्यही हो तैँले पाउने। तिमीहरू दुईजना होइनौ जसले मेरो मालिकलाई बर्बाद बनाएर आज रोडमा ल्याइदिने, अनि तिमी दुईटा कमारिया छोरा होइनौ जसले यत्रो षड्यन्त्र गरेर मलाई घरबाट निकाल्न पठाउने, अनि यही म्यानेजर हो जो रन्डी आइमाई जसरी खेल खेलेर यता कुडा यता उता कुडा उता।
साले धनराज, तँलाई थाहा छ कि नै आजभन्दा 5 वर्ष अगाडि व्यापारी प्रताप सिंह राणाको हत्या तैँले गरेको थियौ। हो, म त्यसैको छोरा हो।
ए भनेपछि तँ पनि मेरै हातबाट मर्न आइस्? तेरो बाउ मर्दाखेरि बिचरा तडपी तडपी मर्थ्यो, पानी पानी भन्थ्यो, मुख खुलाइदिएको त बिचरा खुसीले गदगद हुँदै मर्यो।
धनराज, त्यसैले त आज म तेरो ज्यानको बदला ज्यान लिन आइरहेको छु।
ज्यान तैँले होइन, मैले लिन्छु मैले। साला मलाई ललाइ फुकाइ गरेर मेरो दाइलाई रोडमा ल्याउने, अब हेर्दै जा, ज्यान कसले लिन्छ।
ज्यान तैँले होइन मेरो भाइ, यसको ज्यान लिने अधिकार मलाई मात्र छ, मलाई मात्रै।
नै दाइ, तपाईँ चुप लागेर बस्नुहोस्, यसको ज्यान म लिन्छु। यसको मुटु कलेजा पोलेर खान मन छ मलाई दाइ।
सानो मालिक, आफ्नो हैसियतमा बस्नुहोस्। तपाईँलाई थाहा छैन, यसले षड्यन्त्र गरेर नै आज म पवित्र जस्तो घरबाट निक्लिन बाध्य भएको। यसलाई म मार्छु, म।
कहाँ हुन्छ यस्तो? यसले मेरो बाउको हत्या गरेको छ, यसलाई मार्ने मेरो मात्र अधिकार छ।
एकछिन एकछिन एकछिन, तिमीहरू झगडा नगर। हाम्रो धनराज सरलाई मार्नुको लागि झगडा नगर। तिमीहरू सबैजना एक आपसमा लड। जो लास्टमा बच्छ उसले हाम्रो धनराज सरलाई मार्न पाउँछ। लड तिमीहरू, जो बच्छ उसले हाम्रो धनराज सरलाई मार्यो। ल लास्टमा मैले निर्णय गर्छु धनराज सर।
हो, आज आएर हाम्रो म्यानेजरले सही कुरा गर्यो। हामी हाम्रो अधिकारको लागि लड्नै पर्छ साथीहरू, हाम्रो दाई भाइ नोकरहरू आऊ।
36 सालदेखि रेस्लिङ खेल्दै खेल्दै आएको बुढोलाई सिकाउँछस्। तिमीहरू सबैसँग सिङ्गल सिङ्गल म लड्छु र अन्तिमसम्म म बच्छु र धनराजलाई मार्न मैले मात्रै पाउँछु।